यति बेला मसँग संवाद गर्नको लागि वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
अहिले न्यायिक वृत्तमा चाहिँ एक ढङ्गले सरकारले अब सर्वाेच्चका तीनटा न्यायाधीशहरू जस्तै अब भनौँ न सपना प्रधान मल्ल, हरि फुयाल र कुमार रेग्मीलाई चाहिँ राजीनामा दिन दबाब दिएको, अन्यथा चाहिँ महाभियोग लगाइने धम्की दिएको भन्ने हिसाबले विभिन्न समाचारहरू आइराखेको छ। र त्यसमा अन्तर्राष्ट्रिय संस्थाहरूले पनि, न्यायिक संस्थाहरूले पनि यसमा एक ढङ्गले मानवाधिकारवादी संस्थाहरूले पनि यसमा होइन विज्ञप्ति मार्फत आपत्ति जनाएको छ, प्रतिवाद गरेको अवस्था छ। जस्तै शुक्रबार संयुक्त विज्ञप्ति जारी गर्दै Human Rights Watch, Amnesty International र इन्टरनेसनल कमिसन अफ जुरिस्टले सर्वोच्च अदालतका तीन न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी र हरिप्रसाद फुयाललाई चाहिँ राजीनामा दिन दबाब दिएको र नमाने महाभियोग लगाइने धम्की दिएको भन्ने विश्वसनीय जानकारीहरू आफूहरूले प्राप्ति गरेको दावी गर्दै विज्ञप्ति जारी गरेको अवस्था थियो। र त्यस्तो हुनुहुन्न भन्ने हिसाबले न्यायालयको स्वतन्त्रतामाथि, निष्पक्षतामाथि प्रश्न उठाउने, अनावश्यक तरिकाले न्यायालयलाई प्रभाव र दबावमा पार्ने काम चाहिँ सरकारले गर्नुहुन्न भन्दै उनीहरूले आपत्ति जनाउँदै विज्ञप्ति जारी गरेको अवस्था छ। अधिवक्ताज्यू, तपाईँ के भन्नुहुन्छ, यो समाचारहरूको विश्वसनीयता के हो? महाभियोग सम्बन्धी नेपालको संविधानमा के कस्तो व्यवस्था छ? अब महाभियोगै लगाउन नपाइने भन्ने पनि होइन होला, के छ होला ठ्याक्कै यो विषयमा भनिदिनुहोस् त।
यो कौवाले कान लग्यो भने कौवाको पछि दौडिने कि कान छाम्ने? नेपाल या विश्वको कुनै पनि डेमोक्रेटिक कन्ट्रीमा
ओहो।
न्यायपालिकाको स्वतन्त्रतामा कार्यपालिकाले हस्तक्षेप गर्ने हुँदैन, त्यो भनिराख्नुपर्छ।
हजुर।
हाम्रो संविधानले भनेको छ शक्ति पृथकीकरणको सिद्धान्त, सेपरेसन अफ पावरको सिद्धान्तलाई आत्मसात गरेको हाम्रो संविधान हो।
ओहो।
त्यसले कार्यपालिकाले व्यवस्थापिकाको क्षेत्राधिकार हनन गर्नु हुँदैन, व्यवस्थापिकाले चाहिँ न्यायपालिकालाई गर्नु हुँदैन।
ओहो।
त्यस्तै गरिकन न्यायपालिकाले पनि कार्यपालिकाको चाहिँ विशेष अधिकार या व्यवस्थापिकाको विषयलाई हनन गर्नु हुँदैन। हनन गर्ने विभिन्न तरिका हुन्छन् होला, तर त्यसैले भनिसकेपछि हामीलाई एमनेस्टी इन्टरनेसनल जुरिस्टले हामीलाई भनिदिनुपर्छ हस्तक्षेप गर्न लागेको छ भनेर। यदि हस्तक्षेप गर्न लागेको छ कि छैन भने मैले हेरेँ कसले हस्तक्षेप गर्न लागेको। म सरकारको प्रवक्ता त होइन, सरकारले कुनै वक्तव्य निकालेको छैन, कुनै सांसदले चाहिँ म चाहिँ हटाउनुपर्छ भनेर चाहिँ आह्वान गरेको छैन।
ओहो।
हामीले कसरी अनुमान गर्ने? किनभने नेपालको संविधानको धारा 101 ले महाअभियोगको व्यवस्था गरेको छ, महाअभियोग लगाउन सक्ने व्यवस्था नै कानुन गरेको छ।
कस्तो अवस्थामा महाभियोग लगाउनु अवस्था छ?
यदि कस्तो अवस्था छ भने महाअभियोग एउटा राष्ट्रपतिलाई उपराष्ट्रपति पनि लगाउन सकिन्छ, अर्को सर्वोच्च अदालतका प्रधान न्यायाधीश र न्यायाधीशलाई पनि लगाउन सकिन्छ, त्यस्तै संवैधानिक अङ्गका प्रमुख र सदस्यहरूलाई पनि लगाउन सकिन्छ। तर त्यो महाअभियोग लगाउने आधार कारण चाहिँ फरक छ।
ओहो।
राष्ट्रपतिको लागि एउटा आधार छ, राष्ट्रपतिले चाहिँ यो संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेमा महाअभियोगद्वारा उसलाई हटाउन पदमुक्त गर्न पाउने छ भनेर संविधानको धारा 101 को उपधारा 1 मा लेखिएको छ।
ओहो।
केवल राष्ट्रपतिलाई कार्यक्षमताको अभाव, चाहिँ खराब आचरण वा इमान्दारीपूर्वक काम नगरेको भनेर हटाउनु पाइँदैन, त्यो व्यवस्थै छैन।
ए।
जबकि नेपालको न्यायपालिकामा रहेको सर्वोच्च अदालतका न्यायाधीश र प्रधान न्यायाधीश र न्यायाधीशलाई संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेको, कानुनको कार्यक्षमताको अभाव भएको, खराब आचरण भएको वा इमान्दारीपूर्वक आफ्नो पदीय दर काम नगरेको वा आचार संहिता अनुसार उल्लङ्घन गरेमा उहाँ राष्ट्र प्रधान न्यायाधीश वा सर्वोच्च अदालत न्यायाधीशलाई महाअभियोगको प्रस्तावबाट पदमुक्त गर्न सक्ने व्यवस्था गरियो। भनेको मतलब त्यो कसले गर्छ त पदमुक्त? संविधानको व्यवस्था धारा 2 लाई हेर्नु पर्यो। के भन्यो भने कुनै महाअभियोगको प्रस्ताव एकैचोटि महाअभियोग दर्ता हुने बित्तिकै महाअभियोग लाएर हट्ने होइन, पहिला प्रस्ताव पेश हुनुपर्छ।
हो, संसदमा।
संसदमा महाअभियोगको लागि कुनै न्यायाधीश, कुनै राष्ट्रपति वा कुनै संवैधानिक प्रमुखका व्यक्तिलाई विरुद्ध महाअभियोगको प्रस्ताव पेश गर्नको लागि कम्तीमा 25%,
हो। कुल सदस्य सङ्ख्याको।
कुल सङ्ख्याको 25% सांसदले महाअभियोगको प्रस्ताव दर्ता गर्न सक्छन् संसदमा। तर त्यस्तो दर्ता हुने बित्तिकै महाअभियोग प्रस्ताव अगाडि बढ्दैन, चाहिँदैन,
दुवै सदनको चाहिँदैन यहाँ चाहिँ, एउटै भन्नाले प्रतिनिधि सभाको भए।
प्रतिनिधि सभा मात्रै हो। संविधान संशोधन जस्तो दुवै सदनले होइन कि यहाँ केवल प्रतिनिधि सभाको भन्यो।
हो।
तर त्यसरी प्रस्ताव दर्ता हुँदैमा महाअभियोगको प्रस्ताव अगाडि बढ्दैन। त्यसको लागि महाअभियोगको प्रस्ताव दर्ता भएर त्यसले कार्यान्वयन अगाडि बढ्नुको लागि त्यो महाअभियोग प्रस्ताव कुनै आधार र कारण हो कि, आधार र कारण छ कि, या प्रतिष्ठको एउटा चाहिँ गलत नियत साध्नलाई गरेको छ भने जाँच्नको लागि प्रतिनिधि सभामा एउटा महाअभियोग सिफारिस समिति रहने छ।
हो। हो। ए।
त्यस्तो प्रस्ताव पेश भएपछि त्यो महाअभियोग सिफारिस समितिले यो प्रस्ताव अगाडि बढ्छै छैन, यसको कारण र आधार छ कि छैन, कारण पनि छैन, आधार पनि छैन, यो त्यत्तिकै न्यायाधीशलाई थर्काउनु खोजेको, स्वतन्त्र हन खोज्ने भन्ने लागेमा, तर गरेको भन्ने लागेमा त्यो समितिले त्यो प्रस्तावलाई अगाडि बढ्नै दिँदैन,
दबाब प्रभावमा राख्न खोजेको। ए भन्नाले त्यो प्रस्ताव खारेजै आफैले गर्नु पनि सक्छ त्यही समितिले, भन्नाले संसदमा पेश नहुन पनि सक्छ त्यो पेश भएर।
गरिदिन सक्छ। ओ त्यही चाहिँ छानबिन समिति छ, संसदमा पेश भएर अगाडि नबढ्न सक्छ।
ए अगाडि नबढ्न सक्छ।
यो महाअभियोग सिफारिस समितिले यो आधार र कारण यस्तो छ, त्यसैले दुरुपयोग नहोस् भनेर के आधार र कारण कुनै न्यायाधीशको विरुद्धमा ल्याउनु पर्यो भने उसको कार्यक्षमता छैन, यो कारण कार्यक्षमता भएन, उसको खराब आचरण थियो, घुस लिएको थियो, गलत काम गरेको थियो, पक्षसित भेटेर कुराकानी गरेको थियो भन्ने गर्यो, या कानुनको उल्लङ्घन गर्ने किसिमले गर्यो, संविधानै उल्लङ्घन गर्ने काम गर्यो, यी या आफ्नो पद अनुसारको आचरण गरेन वा आचार संहिताको उल्लङ्घन गरेको अवस्थामा चाहिँ महाअभियोग प्रस्ताव दर्ता गर्न सकिन्छ भनेर त्यो छ कि छैन त, प्रस्ताव दायर गरेर मात्रै हुँदैन, त्यो आधार कारणले पुष्टि हुन्छ हुँदैन भनेर महाअभियोग सिफारिस समितिले टुङ्गो लागेपछि मात्र अनि पेश हुन्छ।
हो। हो हो। हो।
र त्यहाँ यसरी महाअभियोग 25% सांसदले एउटै दलको चाहिन्छ पनि छैन, त्यो 25% विभिन्न दलका सांसद पनि हुन सक्छन्, एउटै दलका सांसद पनि हुन सक्छन्।
हो। हो।
ती 25% सांसदले पेश गरेर महाअभियोग सिफारिस समितिले पनि आधार कारण देखेर जब फुल हाउसमा पेश हुन्छ प्रतिनिधि सभाको, त्यहाँ 2/3 बहुमतले पास हुनुपर्छ।
हो। प्रतिनिधि सभाको मात्रै होइन?
2/3 प्रतिनिधि सभा 2/3 पास हुनु।
हो। होइन, अब यहाँ तीन तीनवटा अन्तर्राष्ट्रिय संस्थाहरूले चाहिँ विश्वसनीय स्रोतबाट थाहा पाएको भन्दै यिनीहरूले शुक्रबार अस्ति विज्ञप्ति जारी गरे, यसलाई कसरी हेर्ने? यो त अन्तर्राष्ट्रियकरण भयो नि।
यो अन्तर्राष्ट्रिय भनेको चाहिँ अन्तर्राष्ट्रिय भनेको आइएनजिओ हो, कुनै गभर्मेन्ट बडी होइन, कुनै युएनको पनि होइन, एउटा नितान्त अन्तर्राष्ट्रियमा एउटा चाहिँ भएको गैर नाफामूलक संस्था हो। त्यसले भन्दैमा त्यसको पनि त आधार, उसले बोल्दैन जे बोल्ने ठिक हुन्छ र उसले के भन्नु पर्यो भने यो यही न्यायाधीशको विरुद्धमा यो मान्छे मिलेर प्रस्ताव ल्याउँदैछन्।
ओहो।
प्रस्ताव आउनु त जहिले सम्भव छ, कुनै पनि संवैधानिक प्रमुख, कुनै राष्ट्रपतिले जहिले पनि आउन सक्छ, महाअभियोग प्रस्ताव आउन सक्छ।
हो हो हो।
किन संविधान यदि महाअभियोग प्रस्ताव ल्याउनु नै न्यायपालिकाको स्वतन्त्र हनन हुन्छ भन्ने लागेको भए नेपालको संविधानमा धारा 101 मा प्रधान न्यायाधीश वा के अरे न्यायाधीशको विरुद्ध पनि महाअभियोग ल्याउनु पाउँछ भने किन व्यवस्था गरेको? त्यो व्यवस्था आफैमा गैरकानुनी हो त। त्यो के त त्यो राख्नु नै अब स्वतन्त्र कार्यपालिकाले न्यायपालिकामा चाहिँ वक्र दृष्टि राखेको छ, त्यो धारा 81 हुने बित्तिकै स्वतन्त्र गइसक्यो भने हो र?
ओहो।
त्यो होइन नि।
त्यो अभ्यासै गर्न नपाइने हो भने त किन त्यसको राख्नु होइन?
राख्यो।
त्यो प्रावधान राख्नु।
कुरा के छ भने न्यायाधीश र प्रधान न्यायाधीश भनेको भगवान त होइन नि, उनीहरू पनि त गलत काम गर्न सक्छन् नि, हो, गलत नियतले पनि गर्न सक्छ।
ओहो। हो।
न्यायालयको नाममा, न्यायाधीशको नाममा गलत काम गरे पनि त्यस्ता असक्षम व्यक्ति चाहिँ बस्नु हुँदैन भने हो। तर त्यसको आधार र कारण पनि चाहिन्छ भन्यो, त्यसै दर्ता हुँदै हुँदैन। त्यसै हुनाले अब यहाँ के देखियो भने यो नेपालमा केही विगत मैले सुनेको हो कि थाहा छैन, भन्ने के गरिन्थ्यो भने हाम्रो जुडिसियरीमा पनि यी आइएनजिओको ठुलो प्रभाव छ।
ओहो।
यस्ता आइएनजिओले कतिवटा प्रस्ताव र ऐन कानुनहरू पनि चाहिँ एजेन्डा ल्याएर संसदमा ल्याएर ल्याउने, त्यसले ऐन कानुन ल्याएर चाहिँ अदालतमा विभिन्न प्रभाव पारेर आदेश पनि गराउने विभिन्न गरेको थियो भन्ने चाहिँ सुनेको थिएँ। हो कि होइन म पुष्टि गर्न सक्दिनँ, म भ्रम पनि फैलाउन चाहँदैन। यो घटनाक्रमले कहीँ आइएनजिओ पनि हाबी हुन खोजेको हो कि भन्ने शङ्का उठ्छ। तर यति भन्दै गर्दा अदालतको स्वतन्त्रता, अदालतको अस्मितामा प्रभाव पर्ने गरेर म बोल्दिनँ।
ओहो।
तर आजको दिनमा यी व्यक्तिले भनेको कुरा पुष्टि पनि हुँदैन, कसैले भनेको छैन, एउटा शङ्काको छ र यस्तोको आधारमा बोल्दैन। संविधान अहिले कसैले न प्रधान
उसो त कानुन मन्त्री सविता गौतमले पनि अब यो कुरा चाहिँ सरकारले केही गरेको छैन, त्यसो भए जसले विज्ञप्ति गरेको छ उनीहरूले पुष्टि गर्नु पर्यो, जसले हल्ला चलायो उनीहरूले पुष्टि गर्नुपर्छ भन्नुभएको भयो।
यो हो फेरि यो सरकारले गर्ने कुरा होइन, महाअभियोग लाउने कसैलाई हटाउने सरकारको काम होइन, त्यो त संसदको अधिकार छ।
तर प्रधानमन्त्री अध्यक्ष रहने संवैधानिक परिषदले योभन्दा अगाडि झन्डै 2-3 महिना अगाडि जसरी अब चौथो वरीयताको न्यायाधीशलाई प्रधान न्यायाधीशमा सिफारिस गर्यो, त्यसपछि वरिष्ठतम न्यायाधीश रहेकी त्यति बेला कि सपना प्रधान मल्लले एकदमै असन्तुष्टि जनाउनु भएको थियो।
तपाईँले
त्यो हिसाबले एक ढङ्गले असन्तुष्टिले गर्दाखेरि भन्नाले सरकारको काम कारबाही अलिकति सहयोग नगरेको भन्ने सरकारले भान परेको भए हटाउन खोजेको पनि त हुनसक्छ नि अधिवक्ताजी।
फेरि ल्याउनु भयो, यो गर्ने बित्तिकै के भने यसले घुमाउरो पाराले नाम चाहिँ वरिष्ठता दिने अनि सरकारले ल्याएको चाहिँ हाम्रो इच्छा पुरा गर्ने मान्छेले मात्रै ल्यायो भन्ने खोजेको हो कि। नेपालको संविधानको धारा न्यायाधीशको योग्यतामा 3 वर्ष सर्वोच्च अदालतको न्यायाधीश भएका कुनै पनि व्यक्ति प्रधान न्यायाधीश हुन सक्षम योग्य छन् र योग्य भइसकेपछि अब सिफारिस न्याय परिषदले किन यी व्यक्ति योग्य छन् भनेर, को को व्यक्ति योग्य छन् भनेर सिफारिस पनि गरिदियो न्याय परिषद, संवैधानिक परिषद।
योग्य छ। हो हो।
अब संवैधानिक परिषदले प्रधान न्यायाधीश नियुक्ति गर्छु भन्ने कुरासित तपाईँले कहाँ महाअभियोगको कुरा ल्याउनु भयो? संवैधानिक परिषदले नियुक्ति गर्ने भनेको चाहिँ त्यसको अध्यक्षता प्रधानमन्त्रीले सम्मान गर्ने हो।
हो हो। हो हो।
प्रधानमन्त्रीले अध्यक्षता गर्दैमा न्याय संवैधानिक परिषदमा चाहिँ सरकारको बहुमत हुन्छ भने जरुरी छैन, होइन, प्रतिपक्षको पनि त्यहाँ हुन्छन्।
हो हो।
त्यसैले संवैधानिक परिषदमा चाहिँ प्रधानमन्त्रीको बहुमत पनि हुनसक्छ, उसको पार्टीको नहुनु पनि सक्छ, तर महाअभियोगको प्रस्ताव चाहिँ प्रधानमन्त्रीको हातको कुरै होइन, सरकारको हातको कुरो होइन।
हो।
यो नितान्त
तर सत्ताको नेतृत्व गरेको दलको त दुई तिहाई नजिक छ नि त सांसद सङ्ख्या त, प्रतिनिधि सभामा झन्डै दुई तिहाई नजिक छ नि त।
के अरे त्यो छ,
महाअभियोग लगायत अर्का एकजना सांसद भयो भने त 184 पुगिहाल्छ।
तर ल्याउने त सांसदले हो नि। भोलि प्रतिनिधि सभामा 25% चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै आउँछ भने जरुरी छैन नि। भोलि चाहिँ एमालेको पनि सांसदले साइन गरेको हुनसक्छ, के अरे चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि गर्ने सक्ला, हर्क सामुदायिक पार्टीको पनि कुनै सरले गर्न सक्छ नि। त्यहाँ कुनै दलको भनेन, सांसद भन्यो, कुनै पनि सांसद हुन्छ।
ओहो।
त्यसैले 25% सांसदको प्रस्तावलाई महाअभियोग समितिले स्वीकार गरेमा हाउसमा फुल हाउसमा पेस हुन्छ। फुल हाउसले 2/3 पास गर्दाखेरि एउटा दल भन्ने होइन, 2/3 भनेको सबै दलको त्यो पनि हुन्छ।
ओहो।
भला अहिलेको बेलामा अहिलेको चाहिँ राष्ट्रिय सरकार नभनौँ, बालेन शाह भन्ने कुरा होइन, अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले चाहेमा उसको लगभग लगभग 2/3 बहुमत नजिक भएको हुनाले यदि त्यो पार्टीले चाहेमा चाहिँ कुनै पनि सांसदलाई र संवैधानिक प्रमुखलाई चाहिँ हटाउन सक्छ, तर राष्ट्रपतिलाई होइन।
हो। ओहो।
फेरि राष्ट्रपतिलाई हटाउन प्रदेश र प्रतिनिधि सभा दुवैले गर्नुपर्छ। के राष्ट्रपतिले के भनेको छ,
ए।
के भन्छ भने राष्ट्रपतिको सन्दर्भमा महाअभियोग प्रस्ताव पास गर्नलाई हाउसले मात्रै गरेर पुग्दैन, प्रतिनिधि सभा मात्रै पुग्दैन। के भन्छ, त्यस्तो प्रस्ताव सङ्घीय सदनको दुवै सदनमा तत्काल काम गरेका सम्पूर्ण सदस्य सङ्ख्या, राष्ट्रपतिलाई हटाउन त राष्ट्रिय सभा र प्रतिनिधि सभाका सदस्य जोड्नु पर्यो।
हो हो। हो हो हो। ए दुवै सदन होइन? हो, दुवै सदनको दुई तिहाई।
तर दुई तिहाई चाहियो राष्ट्रपति र उपराष्ट्रपतिको हकमा।
हो हो हो।
प्रधान न्यायाधीश र सर्वोच्च अदालतका न्यायाधीश लगायत संवैधानिक अङ्गका प्रमुख र सदस्यलाई वा न्याय परिषदका सदस्यलाई हटाउन चाहिँ प्रतिनिधि सभाको दुई तिहाईले पुग्यो। राष्ट्रपतिलाई चाहिँ पाइएन। राष्ट्रपतिलाई प्रतिनिधि सभा र राष्ट्रिय सभाको दुवै सङ्ख्या
दुवै सदनको छुट्टा छुट्टै दुई तिहाई होइन? भन्नाले प्रतिनिधि सभाको दुई तिहाई अनि राष्ट्रिय सभाको पनि दुई तिहाई, कि दुइटै जोडेर हुने दुई तिहाई?
सम्पूर्ण भएन त्यो जोडेर 225।
ए
यदि 225 पुग्छ राष्ट्रिय सभा र प्रतिनिधि सभाको जोडेर 225 पुग्छ भने त्यति भए पुग्छ। दुई तिहाई राष्ट्रिय सभामा, 200 प्रतिनिधि सभामा भिन्दै भिन्दै पास गर्नुपर्छ भन्ने होइन, दुईटाको सदस्य जोडेर
हजुर। विगतमा जस्तो सुशील कार्की र चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग पारित हुन सकेन होइन, महाभियोग दर्ता भयो भन्नाले संसदमा पेश भयो, तर त्यो छलफल पनि अगाडि बढेन, प्रक्रिया नै अगाडि बढेन। त्यसले गर्दाखेरि प्रधान न्यायाधीशहरूलाई चाहिँ एक ढङ्गले त्रासमा राखेर सरकारको स्वार्थ अनुकूल काम गरेन भन्ने हिसाबले गऱ्यो भने त यो सरकारको हस्तक्षेप जस्तो भयो नि होइन?
होइन। चोलेन्द्र शमशेरको बेलामा मैले बोलेको थिएँ, यो दफा 101 को दुरुपयोग नहोस्, यो तरबार झुन्ड्याएको जस्तो हुन्छ।
सुशील कार्कीको त हो।
त्यसैले महाअभियोग प्रस्ताव त राख्ने, राख्नु पाउने, तर दर्ता हुने बित्तिकै जुन चाहिँ निलम्बनमा पर्ने व्यवस्था चाहिँ हटाउनुपर्छ।
ओहो।
हेर्नुहोस् है, नेपालको संविधानको धारा सुन्नु न सुन्नुहोस्, मलाई भन्न दिनुहोस्, चट्ट भन्नु।
ए, अहिले त्यो छ कि छैन?
नेपालको संविधानको धारा 101 को उपधारा 1 ले राष्ट्रपतिलाई महाअभियोग दर्ता भयो भने महाअभियोग दर्तासम्म हुन्छ, राष्ट्रपति स्वतः निलम्बन हुँदैन, त्यो व्यवस्था छैन, हुँदैन,
ए, भन्नाले महाभियोग दर्ता भए पनि उहाँ निलम्बन हुँदैन।
हुँदैन। तर सर्वोच्च अदालतका प्रधान न्यायाधीश र न्यायाधीशको हक र संवैधानिक प्रमुखको हक र सदस्यको हकमा त्यस्तो 25% प्रतिनिधि सभाका सांसदले महाअभियोगको प्रस्ताव दर्ता भयो र त्यो महाअभियोगको प्रस्तावलाई चाहिँ उसले चाहिँ के अरे यो महाअभियोग समितिले अनुमोदन गरेर दर्ता भयो भने स्वतः निलम्बन हुने भनेको छ।
ए। ओहो।
मैले त्यो बेला भनेको थिएँ यो व्यवस्था खराब हो, महाअभियोगको प्रस्ताव दर्ता हुन्छ, निलम्बन गर्नु हुँदैन र यसको दुरुपयोग नगर भन्दाखेरि चोलेन्द्र शमशेर जवाको हकमा स्वयं अदालतका न्यायाधीशहरू महाअभियोग लाउनुपर्छ दौडेका थिए, अदालतका वकिलहरू ल्याउँथ्यो।
हो। ए।
मैले भने महाअभियोग दर्ता यो दुरुपयोग हुन्छ, महाअभियोग प्रस्ताव पासै हुँदैन, किन दर्ता गरेको?
ओहो। बारकै पदाधिकारी ओहो।
यो त जुडिसियलमा अहिले हेर्दा चोलेन्द्रले गरेको छ, यसको ठुलो नराम्रो इम्प्याक्ट छ प्रतिनिधि सभालाई चाहिँ के यो चाहिँ भोलि जुडिसियलले पर्छ भन्दा त्यो बेलामा न यही आइसिजेले बोल्यो, न ट्रान्सपेरेन्सी इन्टरनेसनलले बोल्यो, कसैले पनि बोलेन।
हो। हो।
यो गलत हो भनेर नबोल्ने, यस्तो नेपालको चाहिँ जुडिसियरीको माया गर्ने मान्छेले त्यो बेलामा किन बोलेन?
ओहो। हो।
त्यो बेला पनि त हस्तक्षेप थियो नि त, प्रस्ताव पनि पास भएन, त्यो त्यसै खारिज भएर गएर उसले अहिले बाकायदा चाहिँ राम्रोसित चाहिँ अहिले चोलेन्द्रले जम्मै सुविधा सहुलियत बसेको छ।
तैचुप मैचुप हो हो। रिटायर्ड लाइफ बिताइरहेको।
अनि ती आइसिजेको आँखामा कानमा परेनन्, ती एमनेस्टीले परेनन्। भन्नुको मतलब आइसिजे एमनेस्टी इन्टरनेसनललाई मोबिलाइज गर्ने यहाँ व्यक्ति जुडिसियरीमा काम गर्ने पुराना न्यायाधीशहरूको यति ठुलो चाहिँ प्रभाव छ रहेछ जुडिसियरीमा कि अहिलेको सुधार गर्दाखेरि धेरैको निद हराम भएको छ।
ए। भन्नाले अहिले तपाईँले ठ्याक्कै यो अहिले विषय म आउन खोज्दैछु अधिवेशन, जस्तो अहिले अब सरकारका एकपछि अर्को निर्णयहरू पनि उल्टियो, विद्यार्थी सङ्गठन खारेजका कुराहरू, कर्मचारी ट्रेड युनियन विषय खारेज पनि सर्वोच्चले रोक्यो, अब फेरि अस्ति विष्णु पौडेल पक्राउ परेको विषयमा पनि यता अदालतबाट एक ढङ्गले छुटे बिना धरौटी भन्ने कुराहरू आइराख्दाखेरि अलिकति न्यायालय सुधारको विषयमा पनि पुनर्संरचना विषयमा पनि आवाजहरू उठिराखेका छ भनेर स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले यो विषय उठाइराखेका छ।
त्यसैले
त्यसैले सरकारले यदि महाभियोग प्रस्ताव अगाडि बढाउन खोजेको हो भने यसलाई नाजायज भन्न सकिँदैन होइन? त्यसो भए न्यायालयमा पुनर्संरचना जरुरी छ, कसरी हेर्ने?
होइन सुन्नुहोस्, म कानुनको विद्यार्थी, स्वतन्त्र न्यायपालिकाको हिमायती र न्यायपालिका जहिले पनि बलियो हुनुपर्छ भनेर बोल्ने मान्छे हुँ।
हो।
त्यसैले सरकारले गरेका सबै निर्णयहरूमा न्यायपालिकाले हेर्नुपर्छ, जाँच्नु पनि पर्छ र गलत कानुन र नियम पद्धति विपरीत छ भने त्यसलाई रोक्नु पनि पर्छ।
हो हो हो।
तर यसैको जसरी शक्ति पृथकीकरणको सिद्धान्त, सेपरेसन अफ पावरको जुन अमेरिकन मोडलको सिद्धान्तलाई हामीले आत्मसात गरेका छौँ, त्यसले के भन्न खोजेको छ भने सबै गतिविधि गैर कानुनी पनि हुँदैनन्।
ओहो।
न्यायपालिकाले पनि कार्यपालिकाको विशेषाधिकारमा हस्तक्षेप गर्नु हुँदैन, कार्यपालिका पनि न्यायपालिका हुँदैन भने जम्मै म्याक्सिमम् निर्णयमा सानसानो लाग्न नपर्ने रिटमा, अनावश्यक रिटमा पनि हेरेर यदि न्यायपालिकाले जम्मै आदेश जारी गरेर रोक्ने हो भने कहीँ न्यायपालिकाले कार्यपालिकाको विशेष अधिकारमा हस्तक्षेप गरेर शक्ति पृथकीकरणको सिद्धान्तलाई उल्लङ्घन गरेको होइन भनेर प्रश्न उठ्न सक्छ।
ए हो।
यो गति एउटा हो। सबै कार्यपालिकामा बसेका मान्छे कानुन मिच्ने हो त? के कानुनै नजानेका मान्छे मात्रै बालेन शाह छ कि त भन्नु पर्यो? बालेन शाह र उनका टिम कानुन संविधान बुझेका पनि छैनन्, कानुन र संविधान उनीहरू मान्न पनि मान्दैनन्।
ओहो।
त्यसैले जे पनि निर्णय गर्छन् कानुन र नियम उल्लङ्घन गरेर नै गर्ने भएको हुनाले सबै चिज रोकेको भनेर भन्नु पर्यो जुडिसियरीले।
ओहो।
नत्र त्यहाँ कानुन मन्त्रालय पनि छ, त्यहाँ महा न्यायाधिवक्ता पनि छन् कानुनी सल्लाह दिने, अरू पनि चाहिँ सरकारी वकिल पनि धेरै निकाय छन्, संविधान कानुनको के छ भनेर सल्लाह दिने मान्छे छ नि त।
हो।
सबै निर्णय त उल्लिन सक्दैन नि त। त्यसैले कहीँ ओभर एक्टिभ जुडिसियल एक्टिभिजम बढेको होइन भन्ने प्रश्न पनि उठ्न सक्छन्।
ओहो।
त्यो गर्ने सन्दर्भमा चाहिँ पुनर्संरचना चाहिँ न्यायपालिका हुनुपर्छ भनेको छ। पुनर्संरचना हुनुको अर्थ महाअभियोगै ल्याऊ भने पनि होइन।
के हो तपाईँको दृष्टिकोणमा पुनर्संरचना, न्यायालयको पुनर्संरचना भने के हो?
महाअभियोग नि त हुनु न्यायालयलाई चाहिँ समय सापेक्ष हुन त्यसको क्षमता र योग्यता अभिवृद्धि गर्ने,
ए हो।
राम्रा न्यायाधीशलाई ओरिएन्टेसन गर्ने, क्षमता भएका न्यायाधीशले काम गर्ने र क्षमता छैन क्षमता अभिवृद्धि गर्ने, र कहिलेकाहीँ त्यो योग्यता छैन भने गुण दोषलाई हेरेर जहाँ न्यायपालिकाले कारबाही गरेर हटाउनु मिल्ने छ त्यहाँ कारबाही गर्ने, सरुवा गर्नुपर्छ गर्ने, यदि जहाँ मिल्दैन त्यहाँ महाअभियोग यदि प्रधान न्यायाधीश र न्यायाधीशलाई पनि गुण र दोषको आधारमा आधार र कारण छ भने न्यायिक पुनर्संरचनाको सन्दर्भमा यदि कुनै न्यायाधीशलाई हटाउनु पर्ने छ र उसले स्वतन्त्र रूपबाट राजीनामा दिएन भने महाअभियोग पनि ल्याउन सकिन्छ।
हो। हो।
तर त्यो ब्ल्याङ्केट रूपमा महाअभियोग ल्याउने होइन, त्यो गऱ्यो भने महाअभियोग अधिकारको दुरुपयोग हुन्छ। संविधानले आँखा चिम्लेर दुई तिहाई पुग्ने बित्तिकै महाअभियोग लगाऊ ल्याऊ भन्न खोजेको होइन, त्यसको लागि कारण आधार पनि दिनुपर्छ।
हजुर।
भोलि त्यो च्यालेन्ज पनि हुनसक्छ, किन रुल अफ लमा पनि विश्वास गर्छ हामी, शक्ति छ भने पर्न सक्छ नि, किन कारण आधार छैन पनि हुनसक्छ नि।
ओहो। ए भन्नाले त्यो विरुद्ध फेरि रिट पनि पर्छ है। हो।
त्यसै उनीहरूले न्यायपालिका त्यो चाहिँ छ, तर न्यायिक पुनर्संरचना भएपछि ती न्यायाधीशहरू जसले चाहिँ समयको परिवर्तन अनुसार आफूलाई आत्मसात गर्न सक्दैनन्, उनीहरूले मार्गदर्शन प्रशस्त गर्ने अवस्था पनि आउन सक्छ, गर्नु पनि पर्छ।
हो।
त्यसै हुनाले यति भन्दै गर्दा न्यायाधीशलाई गलत चाहिँ प्रभावमा गलत प्रेसरमा राख्नु हुँदैन।
न्यायालयको पुनर्संरचना आवश्यक छ होइन अधिवक्ताज्यू?
जबसम्म चाहिँ न्यायाधीश सर्वोच्च अदालतका न्यायाधीशहरू चाहिँ रहन्छन्, चाहे तपाईँलाई चित्त बुझोस् नबुझोस्, उनीहरूले स्वतन्त्र रूपबाट काम गर्न वातावरण पनि दिनुपर्छ र त्यहाँ भएका न्यायाधीशले पनि स्वतन्त्र र निष्पक्ष भएर काम गर्न पाउँछ।
अहिलेसम्म त्यो महाभियोग प्रस्ताव पेश हुने साथै निलम्बन हुने व्यवस्था तपाईँले आवाज उठाउनु भएको थियो, हट्नुपर्छ भन्ने कुरा, त्यो हट्या छैन अहिलेसम्म।
छैन त्यो त त्यसलाई त संविधान संशोधन नगरिकन मैले चाहेर मात्रै हुँदैन, तर अहिलेको लागि संविधान संशोधन हुँदाखेरि यी पनि कुरा चाहिँ ध्यान दिनुपर्छ, संशोधन गर्नुपर्छ। तुरुन्त निलम्बन हुने व्यवस्था हटाइदियो भने अझ राम्रो हुन्छ।
हो, कम्तीमा दोषी प्रमाणित नभएसम्म त उनले भन्नाले स्वतन्त्र ढङ्गले काम गर्न सके नि त।
तर हुन्छ होइन, एउटै कुरामा त्यसले राष्ट्रपतिलाई चाहिँ महाअभियोग प्रस्ताव ल्यायो भने किन निलम्बन नभएको त?
हो, होइन, अब यहाँ न्यायाधीशहरू त कस्तो भयो भने अधिवक्ताज्यू भन्नाले रिस उठेका प्रतिशोधका आधारमा महाभियोग प्रस्ताव पेश गर्ने अनि यता निलम्बन भएर बस्ने, काम गर्न नपाउने, पेन्डुलम भएर बस्ने, यता पारित पनि हुन नसक्ने भनेपछि त दोहोरो मारमा जस्तो पऱ्यो नि त होइन?
किन त्यो त उपराष्ट्र उता निलम्बन नपरे अनि प्रधान न्यायाधीशले चाहिँ त्यसो
यता पारित हुन पनि नसक्ने भन्नाले आरोप प्रमाणित पनि नसक्ने, यता काम गर्न पनि नपाउने, दोहोरो मारमा न्यायाधीशहरू पर्ने भयो।
त्यो अस्ति यो चोलेन्द्र शमशेर आजको दिनमा बरु भन्न नसकेला, महाअभियोग प्रस्ताव राखेर राष्ट्रिय स्वतन्त्र पार्टीको पनि समर्थनमा महाअभियोग प्रस्ताव आयो भने 182 छ 84 पुर्याउनु गाह्रो छैन। तर हिजोको दिनमा त गठबन्धनको सरकार थियो, चोलेन्द्र शमशेरको सम्बन्धमा ल्याएको महाअभियोग त स्वतः रूपबाट नै पास हुँदैन भन्ने थाहा नै थियो।
हो, छैन। हो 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 हो, दुई पार्टी मिल्दा पनि बहुमत पुग्ने थिएन त्यहाँ त।
यो दुरुपयोग हो। किन ल्याइयो भन्दाखेरि महाअभियोग प्रस्ताव ल्याउनु बित्तिकै निलम्बन पारियो नि त, अनि जुडिसियरीमा आफ्नो प्रभाव, यो खतरनाक थियो भने मैले बोलेको थिएँ।
हो हो हो।
आखिर त्यो कुरामा चाहिँ जम्मै यस्ता वरिष्ठ हुँ भन्ने कुरा ठुल्ठुला सर्वोच्चका वकिलहरू, यो चाहिँ Transparency International, ICJ, human राइट्सले चाहिँ देखेन नि, उनीहरू पनि नेपालको चाहिँ जुडिसियरी चिप्लिए त्यो बेला जुडिसियरी भन्ने आज चाहिँ दर्तै नभएको ठाउँमा आउँदै नभएको ठाउँमा हुँदैछ भने ल्याएर पुरै हल्ला गरेर किन गरायो, किन चलायो भने कहीँ न कहीँ अदालतभित्रका केही न्यायाधीश र यी संस्थाको हुन सक्ला भन्ने मेरो आशंका हो भन्दिनँ, हुन सक्छ, नहुनु पनि सक्छ।
Human Rights Watch International. ए त्यति बेला चाहिँ आँखा चिम्ले हल्ला हल्ला चलाइसक्यो। किन हल्ला चलायो, यसको कारण के छ त? ए कनेक्सन कनेक्सन हुनसक्छ। हजुर हजुर, यहाँनिर अब अलिकति यो स्वकीय सचिवको कुराहरू न, योभन्दा अगाडि भन्नाले यो बालेन सरकार चाहिँ सुशासन पारदर्शिताको भ्रष्टाचार विरुद्ध भनेर आएको सरकारले फेरि यो स्वकीय सचिव व्यवस्था राख्ने कुरा ल्यायो नि यो सङ्घीय सांसदहरूलाई।
सर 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 तपाईँ जस्ता अनलाइन थुप्रै छन्, मभन्दा धेरै विज्ञ व्यक्तिहरू छन् बोल्ने, मलाई कानुन गरेर ल्याउने नियुक्ति गरी यो सिम्पल अरू 101 वक्ता छन्, यो उसलाई स्वकीय विषय राख्ने या नराख्ने यो सामान्य कानुनमा छ नि, स्वकीय विषय नराख्ने भन्ने छ र राख्न पाउने अधिकार त छ नि, नभए त बदर भइहाल्छ नि।
हो, होइन, यो कानुनमा के छ अलिकति प्रश्न पारिदिनु।
छ कति राख्ने नराख्ने कुन तरिका राख्ने त्यो आन्तरिक कुरा हो, त्यसलाई राजनीतिक विश्लेषण गर्ने मान्छेहरूले प्रशासनिक विश्लेषण जिम्मा दियो नि त।
हो,
म कानुनले त त्यो के
होइन, तर यिनकै भोलि हिजो त बालेन शाह नै शिक्षा मन्त्री सरकार प्रवक्ताहरूले स्वकीय सचिव राख्न आवश्यक छैन, यो पार्टीकै आफ्नै मान्छेहरू यो नातागोता भर्ती केन्द्र जस्तो भएको छ भन्थे उनीहरू।
हिजो उनीहरूले हिजो यो मान्छेलाई राख्ने यो नियुक्ति गरेको गलत रहेन, भ्रष्टाचार छ, व्यतिथि छ, को भने हो त?
आज चाहिँ के हो?
भ्रष्टाचार व्यतिथि गर्दाखेरि त त्यो कुनै सबै चिज आयो भन्नु खोजेको, स्वकीय सचिव राख्नु पाउँदैन हिजो भनेको आज आफूले राखेर गलत भएको भन्ने होइन। राष्ट्रिय स्वतन्त्र पार्टी भनौँ या युवा भनौँ, जेनजीले देशमा भ्रष्टाचार व्यतिथि कुशासन छ र चाहिँ आर्थिक चलान छैन, आमूल परिवर्तन गर्नुपर्छ भनेर गरेको आन्दोलनसम्म हो। त्यसैले कुनै नियुक्ति गर्न पाउने नपाउने पाउने अधिकार छ, त्यो गर्दा दुरुपयोग गरेको छैन भन्ने कुरा विश्लेषण गर्ने त अरू व्यक्तिहरू के र नराख्ने भनेकै छ त्यो पनि हो।
पार्टीले त आफन्त नराख्नु नै भनेको छ। राज्यसभा सांसद एकीमन नेपालले त आफ्नै को मान्छे राख्ने भन्ने कुरा आयो।
तर यति भन्दै गरेमा एउटा चाहिँ कुरा के भन्नै पर्छ भने सल्लाहकार राखेर एउटा मेकानिजम, एउटा ब्युरोक्रेसीको मेकानिजमलाई ध्वस्त पार्न चाहिँ हुँदैन। किनभने सरकार भनेको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका पनि हो र कार्यपालिकाभित्र एउटा चाहिँ संरचना छ, प्रशासनिक संरचना छ।
हो।
र जादुको छडी लिएर प्रधानमन्त्री या एउटा मन्त्री आएर आउनु बित्तिकै ऊ सिटमा बस्ने बित्तिकै सर नलेज आउँदैन। एउटा मेकानिजम हुन्छ, सचिव, उपसचिव, कार्यालय प्रमुख, विभिन्न निकायले एउटा काम गर्ने परिपाटी छ। त्यो परिस्थितिलाई ध्वस्त गर्ने गरेर एउटा चाहिँ अनअकाउन्टेबल हुन्छ।
हो।
जहिले पनि सल्लाहकार भनेको, स्वकीय सचिव भनेको मन्त्रीलाई निजी कामको लागि सहयोग गर्ने हो, ब्युरोक्रेट निजी कामको लागि होइन, ऊ प्रशासनिक कामको लागि हो। ऊ प्रशासनिक काममा चाहिँ यो स्वकीय सचिवले हस्तक्षेप गर्न पाउँदैन।
हो।
ब्युरोक्रेटिक काममा पाइन्छ, उसले चाहिँ मन्त्रीलाई सहयोग सुझाव दिने हो।
हो।
तर यहाँ सल्लाहकार नामलाई हस्तक्षेप गरेको छ, त्यसलाई त रोक्नुपर्छ। कहिले पनि स्वकीय सचिवले चाहिँ सचिव सर उपसचिव सर अधिकारी छैन उनीहरू।
जर्मन राजदूतलाई अनि यहाँकै प्रधानमन्त्रीका बालेन शाहका स्वकीय सचिवहरूले हप्की दप्की गरे भन्ने कुरा आइरहेको।
अनि जबकि उपसचिव, सहसचिव र सचिवलाई त कानुनले नै अधिकार दिएको छ नि, अर्थ प्रत्यायोजन, त्यो अधिकार प्रत्यायोजन गरेर अनुशासनको दायरामा राखेको छ।
हो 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 हो। उनीहरू त अख्तियार छैन त्यो, होइन?
यिनीहरू छैन, यिनीहरू यी सल्लाहकारले खालि सल्लाह सहयोगी मात्रै, त्यो पनि मन्त्रीलाई, मन्त्रालयलाई, उसलाई चाहिँ सम्झ हो, जसले नियुक्ति गर्छ उसलाई चाहिँ व्यक्तिगत सहयोग गर्ने हो, प्रिय जस्तो हो भने
सहयोगी मात्रै हो स्वकीय भने त। सांसदहरूलाई अहिले। तर एउटा सांसदलाई तयारीका लागि विभिन्न कुराको लागि एउटा स्वकीय त चाहिन्छ, होइन?
हो। त्यो होइन, रिसर्च गर्ने, तयारी गर्ने, इस्युहरूलाई दिने, सहयोग गर्ने।
हो हो हो।
तर त्यो स्वकीय सचिवको नाममा अहिले डाइरेक्टली हस्तक्षेप गर्न खोज्ने कुरा गर्नु हुँदैन। गरेको छ भने म त्यसको घोर विरोध गर्छु, त्यो गर्नु हुँदैन।
हर्क साम्पाङले त मलाई स्वकीय चाहिँदैन भने उनले त।
मलाई चाहिँदैन भने अरूलाई चाहिँदैन भन्ने कुरा घरको को हो र? उहाँलाई नचाहिए, कसैले पनि नचाहिने, उहाँलाई चाहिए, सबै चाहिने भन्ने त्यो हो र? त्यो बेतुकको कुरा भन्छ कि
भन्नाले म चाहिँ राज्यको अनावश्यक भार भन्नाले राज्यलाई पार्दिनँ भन्नुभयो।
होइन? के हो?
भन्नाले स्वकीय सचिव हुँदा राज्यकै तलब सुविधा लिने त हो नि।
होइन, 5 रुपियाँ बचाउनको लागि उहाँको बुद्धि नभएर गलत निर्णय गर्दा करोडौँ रुपियाँ घाटा हुन्छ नि। अनि त्यो को गर्नु नि? म स्वकीय सचिवलाई नि देशलाई 5 करोड रुपियाँ, 5 लाख रुपियाँ बचाइदिएँ, अनि त्यो आफ्नो अनुभव र नलेज नभएर ढङ्ग नपुग्दाखेरि चाहिँ 5 अरब नोक्सान पऱ्यो भने कसले तिर्ने नि?
हो।
यस्ता कुरा नगरौँ, हावादारी कुरा। कुनै व्यक्तिले राख्छु या कुनै व्यक्तिले राख्दैन भनेको कारणले अरू पनि राख्नु हुँदैन। राख्ने र नराख्ने गुण र दोषको आधारमा भन्ने हो। कुनै व्यक्तिले राखेको कारण त्यो ठिक, नराखेको गलत भन्ने होइन।
हो हो।
स्वकीय सचिव राख्नुहुन्छ कि हुँदैन भनेको सैद्धान्तिक पक्ष गरौँ। संसारमा त्यो राख्ने चलन छ, राख्नु पनि पर्छ। किनभने मन्त्रीले या त्यो राजनैतिक नियुक्त भएका व्यक्तिले धेरै काम गर्नुपर्ने हुन्छ, उसलाई सहयोग अनि एकदम राम्रो, त्यो राम्रो गर्नुपर्छ, त्यो आफैमा गलत चाहिँ होइन,
हो। सांसद एक्लैले मन्त्री एक्लैले भ्याउँदैन, होइन? तर नातावाद कृपावाद त्यो नहोस्, होइन?
होइन होइन होइन।
योग्यता र क्षमताको मापदण्ड कायम गरेर स्थापित मापदण्ड अनुसार।
मतलब आफूलाई सहयोग होइन कि सरकारसित तलब लिएर स्वकीय सचिव राख्छु भन्ने, आफ्नो ढङ्ग नभएको, क्षमता नभएको व्यक्ति राखेर उसलाई जाहिर खुवाउने, तलब खुवाएर सुविधा दिने उद्देश्य हो भने त्यो गलत हो। क्षमता एउटा गरेर त्यो स्वकीय सचिव गरे त्यसबाट बढी बेनिफिट जसले राख्छ उसलाई हुनु पर्यो, त्यो हो भने त्यो ठिक हो।
स्वास्थ्य शिक्षामा कर यो सरकारले पहिला समता कर भने 3% राखेको थियो, अहिले फिर्ता गर्यो। कसरी तपाईँले भन्नाले विश्लेषण पनि राम्रो गर्नुहुन्छ अधिवेशनज्यू। यो सरकारको 100 दिन नाग्यो।
सर म प्लिज अब मैले बोल्नै पर्ने दिन आएँ। म अहिले धेरै मिडियामा जम्मै कुरा बोलिदिन्छु भने यी कुरा म सबैको आज तपाईँसित मैले महाभियोगको सन्दर्भमा बोल्न खोजेको थिएँ, म त्यही कुरा मात्र बोल्छु। यही कुरालाई करको बारेमा मात्रै तपाईँ इन्टरभ्यू लाग्नु, कुनै दिन म त्यसलाई अध्ययन गरेर छलफल गरेर म इस्यु राखेर बोल्छु। मेरो बानी के छ, अहिले मैले पढ्दाखेरि संविधानको धारा 111 म तथ्यमा बोल्छु।
हो हो
म मेरो किनभने व्यक्तिगत बोल्न त मभन्दा 101 बोल्छ, त्यो कुनै क्षेत्र नै छैन, किनारा नै छैन, जे बोले पनि ठिक छ।
हो
तर म संविधान बोल्दाखेरि चाहिँ म ठिक छु।
हो हो
मैले गरेको विश्लेषण कहीँ ठिक होला, मन पराउँछ, कहीँ गलत होला, तर म टेक्ने त म संविधानको धारै हो नि त, कानुनको धारा।
हो
त्यसैले म कानुनको विद्यार्थी भएको नाताले म जहिले पनि तथ्य र कारण बोल्ने हो र मेरो व्यक्तिगत धारालाई व्यक्त नगर्ने हुनाले म ती विषयमा अहिले बोल्न चाहिनँ।
हो। हस्, धन्यवाद यो समय र।